के भन्न चाहन्छु भने जति तपाईँले 8 वर्षको मायालाई जति तपाईँले एक सेकेन्ड पनि लात हानेर हिँड्नुभएको छ र मलाई रुवाएर तपाईँले कसैको कसैको छोरीचेलीलाई तपाईँले खुसी बनाएर हिँड्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मलाई जति रुवाउनु भएको छ होइन, तपाईँ जति मसँग बिन कन्ट्याक्ट हुनुभयो, म यति तडपेर हिँडेँ, म विष पनि खानु खोजेँ र खाइ पनि सकेको थिएँ, तर पनि नचाहँदै नचाहँदै पनि भगवान्ले किन बचायो मलाई थाहा छैन। कमी छ। उहाँले जति मलाई पहिला राम्रो थियो, अहिले उहाँले मलाई गरिब भनेर छोडेर जानुभयो। तर गरिब भएर पनि उहाँ पनि त्यति धनी खालको मान्छे त होइन, तर उहाँको चाहिँ केटी चाहिँ त्यो अमेरिकामा थियो र त्यही पनि अर्काको बुढी थियो। अनि ग्रिन कार्ड सबै पाइसकेर अनि त्यसरी उहीँ लैजान्छु भनेको रहेछ। अनि त्यही भएर उसले मलाई एक्कासी 8 वर्षको मायालाई के अरे एक सेकेन्डमै उहाँले मलाई सबै ब्लक गरेर जानुभएको छ कि। आफ्नो लाइफकै बारेमा हामीले सोचेको थियौँ सबै कुरा, त्यही हो भने जस्तो सोचे जस्तो भइदिएन। हुन त अब म गरिब थिएँ, त्यही भएर पनि हो। हुन त मायामा अब धन र गरिब र जात र भात भनिँदैन, तर पनि उहाँहरूले मायामा अब सम्पत्ति नै देख्नुभयो, हेर्नुभयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद। जति मलाई रुवाएर हिँडाए पनि उहाँहरू खुसी भएर बस्नुभएको छ, त्यही नै उहाँको खुसी नै मेरो खुसी हो। त्यो मसँग धन थिएन, सम्पत्ति थिएन, अब त्यही भएर हो, म गरिब भएर हो। रुनु त अब कति रुन्छु कति रुन्छु नि, अब रुएर पनि नहुने हो, आफ्नो जिन्दगी आफूले गरी खानुपर्ने हो। अरूको आशासँग अरूको भरोसामा अहिलेसम्म हिँडेको छुइनँ, धेरै दुःखसँग गरेर हिँडेको, तर गर्दा गर्दै पनि अहिलेसम्म म्यानेज गर्नु सकेको छुइनँ। अहिलेसम्म सताएको पनि छुइनँ, 10 वर्ष भइसक्यो अहिलेसम्म मैले बाबा मम्मीलाई मलाई यो चाहियो त्यो चाहियो पनि भनेको छुइनँ। सकेसम्म बरु मैले गरेको छु होला। अनि त्यही हो, अब काठमाडौँको हालत अब त्यही हो, अब जति काम गरे पनि अब कमाइ राम्रोसँग छैन। नेपालको हालत अब त्यही हो, भने जस्तो अब सोचे जस्तो काहीँ केही नै छैन। अनि त्यही हो, सबैभन्दा आफ्नो फ्यामिली त्यागेर आइसकेपछि अब कतिपय मान्छेहरू अब नराम्रो तरिकाले यो गरिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, तर म चाहिँ बाबु मम्मीलाई हेरेर चाहिँ इज्जत तरिकाले हिँड्दाखेरि चाहिँ अब त्यही हो, कमाइ धेरै भएन। अनि त्यस्तै हो। नमस्ते, मेरो नाम झरना बैरागी,
हजुरको शुभ नाम? झरना के? हजुर घर चाहिँ कुन ठाउँ?
मेरो खोटाङ।
अहिले काठमाडौँ बस्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ काठमाडौँमा आजभोलि?
म चाहिँ जब गर्छु हाम्रो यो जिन्स प्यान्टहरू बनाउने ठाउँमा।
के जब गर्नुहुन्छ? ए, जिन्स प्यान्टहरू बनाउने ठाउँमा। कति कमाउनुहुन्छ महिनामा?
अब कमाउनु नकमाउनु भनेको त नेपालको हालत त्यही हो होइन, त्यस खाना लाउनु पुग्छ त्यति हो। अब जति कमाए पनि अब त्यही हो, अब अर्काको काम अब अर्काकै हुन्छ। अब दिनभरि अब 24 घन्टा खटे पनि अब त्यही हो, साहुहरूदेखि लिएर सबैले अब सोच्दैन, गर्नुपर्छ काम, नगरिकन हुँदैन।
जब बाहेक अरू के गर्नुहुन्छ?
जब बाहेक अब अरू बेला चाहिँ म सिरियल अनि अब भयो भने म्युजिक भिडियोहरू त्यस्तै।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो बाबा मम्मी हुनुहुन्छ अनि हामी 4 बहिनी 1 भाइ हो।
तपाईँ चाहिँ कुन चाहिँ?
म चाहिँ सबैभन्दा कान्छी हो।
कान्छी छोरी। कान्छी छोरी त बाबाआमाको माया पाएर एकदम हुर्केको हुन्छ भन्छ नि, होइन?
माया भन्ने कुरा त त्यो ठाउँमा छँदैछ होइन, आफ्नो परिस्थितिले गर्दाखेरि चाहिँ अब त्यही हो, दुःख सुख अब आफैले गरेर हिँड्नेछ, त्यही हो।
कति भयो काठमाडौँ आउनुभएको चाहिँ?
म समथिङ 10 वर्ष भयो।
ए, 10 वर्ष भइसक्यो।
हजुर।
ए, हिजोको दिनमा के लक्ष्य बोकेर चाहिँ काठमाडौँ आउनुभएको थियो? आज तपाईँको लक्ष्यहरू कति पुरा भए, कति अधुरा रहे?
लक्ष्य भन्नुपर्दा त अब होइन, अब सानो उमेरमा बाबु मम्मीले पढाउनु भयो दुःख सुखले होइन, अनि अब बाबु मम्मीलाई कति सताउने कति दुःख दिने, बरु अब आफ्नो खुट्टामा आफूलाई अब बनाइदिनु भयो। अनि त्यही भएर अब आफै दुःख सुख गरेर खाने भनेर चाहिँ अनि बाबु मम्मीलाई नसताउने भनेर चाहिँ म हिँडेको हो। अनि अहिलेसम्म सताएको पनि छैन, 10 वर्ष भइसक्यो अहिलेसम्म मैले बाबा मम्मीलाई मलाई यो चाहियो त्यो चाहियो पनि भनेको छुइनँ। सकेसम्म बरु मैले गरेको छु होला। अनि त्यही हो, अब काठमाडौँको हालत अब त्यही हो, अब जति काम गरे पनि अब कमाइ राम्रोसँग छैन। नेपालको हालत अब त्यही हो, भने जस्तो अब सोचे जस्तो काहीँ केही नै छैन, डामाडोल छ। अझ कोरोना लागिसकेपछि त झन् डामाडोल हो, त्यही हो।
10 वर्ष भयो काठमाडौँ आएको भन्नुभयो भनेपछि सानै उमेरमा काठमाडौँ आउनुभयो?
मैले चाहिँ एसएलसी दिइसकेपछि।
के छ काठमाडौँ आएर कतिको दुःख सङ्घर्षहरू कति गर्नुभयो?
ओहो, दुःखको कुरा गऱ्यो भने त यो मैले एउटा डायरीमा लेखेँ भने पनि त्यो अट्दैन होला कि, एकदमै धेरै दुःख पाएको छु।
हजुर, त्यति धेरै दुःख पाउनुभयो। के छ तपाईँले बिर्सिन नसक्ने दुःख चाहिँ के छ?
बिर्सिन नसक्ने कुरा त अब त्यही हो, बाबु मम्मीको जति हुन त म मम्मीसँग सानो उमेरदेखि नै मम्मीलाई छोडेर मेरो दाजु भाउजूसँग बसेँ। अनि त्यहाँदेखि म कति 10 क्लाससम्म पढेँ। अनि पढिसकेपछि म यता काठमाडौँतिर आएँ। अनि काठमाडौँतिर आएपछि एकदमै दुःख सङ्घर्ष धेरै गरेँ। अनि त्यही हो, सबैभन्दा आफ्नो फ्यामिली त्यागेर आइसकेपछि अब कतिपय मान्छेहरू अब नराम्रो तरिकाले यो गरिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। तर म चाहिँ बाबु मम्मीलाई हेरेर चाहिँ इज्जत तरिकाले हिँड्दाखेरि चाहिँ अब त्यही हो, कमाइ धेरै भएन। अनि त्यस्तै हो, धेरै दुःख गरेँ, धेरै दुःख गरिरहेको छु मैले।
सानै उमेरमा धेरै दुःख सङ्घर्ष गर्नुभयो, धेरै पीडाहरू हुन्छन् होला है तपाईँलाई?
पीडा भन्ने कुरा त मनमा जतिसुकै पीडा भए पनि बाहिरी देखावटीमा चाहिँ एकदमै खुल्ला तरिकाले हाँसेर हिँड्छु। तर जति छ त्यो रातभरि सुत्दाखेरि पनि त्यो के अरे सिरानी एकदमै भिज्छ। अनि र पनि आफूले म्यानेज गर्छु होइन, त्यही हो।
रोएर के कुराले चाहिँ बढी पीडा हुन्छ तपाईँलाई?
अब लाइफमा अब अहिलेसम्म के गर्न सकेको छैन। अब नेपालको हालत त्यही हो। अब जति अर्काको दुःख सङ्घर्ष नोकर गरे पनि अब भने जस्तो नोकर गर्न पनि पाउँदैन। अनि भने जस्तो तलब पनि केही छैन। अनि त्यो भएको कारणले चाहिँ अब आफूले भने जस्तो केही गर्न सकेको छैन। धेरै दुःख, धेरै सङ्घर्ष धेरै गरेर हिँडेको छु र पनि अहिलेसम्म केही गर्नु सकेको छैन।
के छ जिन्दगीमा गर्न मन लागेको चिज चाहिँ के छ?
जिन्दगीमा गर्नु लागेको कुरा त धेरै पढ्नु मन थियो। अनि पढेर एकदमै अब राम्रै ठाउँमा गएर कमाउँ अनि बाबु मम्मीलाई राम्रोसँग तरिकाले हेरौँ भन्ने थियो। अब आफ्नो लाइफ त आफूले राम्रोसँग म्यानेज गर्न सकेको छैन, त्यही हो।
के छ अब दुःख सङ्घर्ष सानैदेखि गर्नुभयो होइन, जस्तै अब आफूले भनेको पढ्न पनि पाएन भन्नुभयो होइन, जस्तै अहिले अब जिन्दगी तपाईँलाई चलाउन चाहिँ अलिक कतिको सजिलो छ आजभोलि चाहिँ कस्तो भइरहेको छ?
ओहो, जिन्दगी चलाउनु त धेरै गाह्रो हुन्छ नि, किनकि कहीँबाट आउने ठाउँ छैन। अब सबैले आफै दुःख गरेर हिँड्नुपर्छ, त्यही भएर चाहिँ एकदमै गाह्रै छ।
त्यही त अब जस्तै तपाईँलाई चाहिँ पढेर चाहिँ पछि के बन्न मन थियो, आज के बन्दै हुनुहुन्छ होइन, तपाईँलाई भविष्यमा चाहिँ गर्न मन लागेको चिज चाहिँ के थियो?
पढेर त मैले एकदमै मेरो दुःख पाएको बाबु मम्मीलाई हेर्नु पाएँ हुन्थ्यो। अनि त्यही हो, आफ्नो ठाउँमा आफै सही भएर होइन, आफ्नो लाइफ आफै यो म्यानेज गर्नु पाए हुन्थ्यो भन्ने त्यही हो। अरू त अनि जति अब आफूसँग छैन भने आफन्तले एकदमै होइन हेला गर्ने, आफूसँग छ भने चाहिँ आफन्तहरू पुरै नजिक हुने, आफूसँग छैन भने चाहिँ आफन्तहरू सबै टाढा हुँदो रहेछन्।
त्यस्तो पनि भोग्नुभयो
एकदमै धेरै भोगेको छु म, आफ्नै घर फ्यामिलीमा पनि भोगेको छु, आफ्नै दिदीबहिनीमा पनि भोगेको छु। तर
बिचरा, धेरै रुन मन लाग्छ होला है?
त्यस्तो त रुनु त अब कति रुन्छु कति रुन्छु नि, अब रुएर पनि नहुने हो, आफ्नो जिन्दगी आफूले गरी खानुपर्ने हो। अरूको आशासँग अरूको भरोसामा अहिलेसम्म हिँडेको छुइनँ। धेरै दुःख सङ्घर्ष गरेर हिँडेको, तर गर्दा गर्दै पनि अहिलेसम्म म्यानेज गर्न सकेको छुइनँ। तर पनि जे होस् अब ज्यानलाई सन्तुष्टि त होस्, तर हिम्मत चाहिँ हार्दिनँ, त्यति हो।
के कुरो सम्झिनु भयो चाहिँ रुन मन लाग्छ बढी?
अब बाबा अब घर फ्यामिली अब अलिक राम्रो अब होइन, अब अलिकति हुने खाने भएको भएदेखि चाहिँ अब हामीले पनि राम्रोसँग पढेर हामीले पनि बाबु मम्मीले के गर्न सक्थ्यो होला, अब राम्रै ठाउँमा गएर कमाएर आफ्नो लाइफ सेटल गर्न सकिन्थ्यो होला, तर गर्न सकिएन। अनि त्यही हो, एकदमै पीडा नि।
धेरै पीडा हुन्छ है।
अब पहिला गाउँमा मम्मी अर्काको मेलामा जाँदाखेरि हामी भोकभोकै बस्दाखेरि त्यो पोल्ठोमा लगाएर, पोल्ठोमा लगाइन्छ नि त्यो के अरे खानेकुराहरू, त्यो खेताला जाँदाखेरि अब अरूले दिनुहुन्छ नि त खानेकुरा खाजा, अनि पोल्ठोमा लाएर हामीलाई ल्याइदिनु हुन्थ्यो क्या। अनि आहा हाम्रो बाबा मम्मीले अब ल्याइदिनु भयो, अब खानु पाउने भयो भन्ने हुन्थ्यो क्या। अनि त्यो भएको कारण चाहिँ हामीले पनि केही गर्नु पाए, बाबा मम्मीलाई यो दुःख यो हामीले केही खुसी दिनु पाए हुन्थ्यो भन्ने लाग्छ। तर पनि अहिलेसम्म दिन सकेको छैन, तर पनि हिम्मत चाहिँ हारेको छुइनँ, त्यही हो।
जस्तै काठमाडौँ आएकै 10 वर्ष भयो भन्नुभयो होइन, जस्तै अब घर परिवारबाट त अब भने जस्तो अब आर्थिक अभाव कारणले गर्दा नै आज यो अवस्थामा हुन्छ होइन। जस्तै अब जीवनको बारेमा चाहिँ के सोच्नु भएको छ, अब लाइफ पार्टनरको बारेमा भन्नुपर्दाखेरि होइन, जस्तै अब चाहिँ बनाउनु भएको छ कि छैन, के छ स्थिति चाहिँ अहिले चाहिँ?
अहिलेसम्म चाहिँ मैले सोचि नै हालेको छुइनँ होइन, किन भन्दा त सोचे जस्तो भने जस्तो नहुँदो रहेछ होइन। अनि अब भोलिको दिनमा ज्यानलाई सन्चो सुस्ता होइदियोस्, राम्रै होइदियोस्, अनि जहाँ गएर पनि एउटा दुःख सुख काहीँ गरेर खानु पाऊँ भन्ने त्यति मात्र छ। अहिलेसम्म चाहिँ त्यस्तो लाइफ पार्टनर त्यो सोचेको छुइनँ, भने जस्तो नहुँदो रहेछ। अहिलेको जमानामा सबै मान्छेहरू अब हुन्छ नि त, त्यही हो।
मायामा धोका खानु भएको छ कि छैन अहिलेसम्म?
अब छ होला
यानि धोका खाइसक्नु भएको छ।
एकदमै।
बोयफ्रेन्ड कतिवटा बनाउनु भयो नडाँटी भनिदिनुहोस् त।
नै त्यस्तो बोयफ्रेन्ड त बनाएको छैन, नबनाएको होइन, बनाएको एकजनालाई, तर एकजनाबाट मैले धोका खाएर चाहिँ म एकदमै यो माया पिरातीमा चाहिँ एकदम पटक्कै यो भइसकेको मान्छे हो।
हजुर। यति राम्रै हुनुहुन्छ हेर्दाखेरि चट्ट होइन, हट सेक्सी पनि देखिनुहुन्छ, तपाईँलाई चाहिँ किन छोडिदिनु भयो? यति राम्रो मान्छेलाई छोड्नु पर्ने कारण चाहिँ के थियो?
मसँग धन थिएन, सम्पत्ति थिएन, अब त्यही भएर हो, म गरिब भएर हो
भनेपछि उहाँले तपाईँसँग चाहिँ पैसाको लागि माया लाउनु भएको रहेछ।
एकदमै।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
कहाँ हुन्छ कि कहाँ के केही थाहा छैन
भनेपछि उहाँले अरू नै कसैलाई हेरिसक्नुभयो।
एकदमै।
तपाईँ चाहिँ अहिलेसम्म उहाँकै मायामा उहाँलाई कुरेर बसिरहनु भएको त?
अनि केही समयसम्म त म एकदमै कुरेरै बसेको थिएँ एकतर्फी नै। अनि जहाँ जस्तोसुकै अवस्थामा भए पनि म आफै सही भएर बसेको थिएँ, कोहीसँग केही नबोलिकन होइन, आफै आफ्नो काम आफूलै गरेर हिँडेको थिएँ। तर वान साइडले पनि नहुँदो रहेछ, छोडेर जाने मान्छेले अब त्यसको पछि लागेर पनि नहुँदो रहेछ, आफू आफूले गरेर खानै पर्ने रहेछ। त्यो भएको कारणले चाहिँ अहिले अलिअलि बिर्सिँदै जाँदैछु।
कति वर्षको माया प्रेम तपाईँको चाहिँ उहाँले टुक्राउनु भयो?
8 वर्षको
आमाम, 8 वर्षको यत्रो लामो माया प्रेम टुट्दा त धेरै पीडा हुन्छ होला है,
एकदमै। त्यो पीडा त भन्नै नसके, नभनौँ।
बिचरा याद आउँछ होला है उहाँसँग सँगै घुमेको खाएको होइन।
सँगै भन्दा पनि अब त्यही हो, अब आफ्नो लाइफकै बारेमा हामीले सोचेको थियौँ सबै कुरा, त्यही हो भने जस्तै सोचे जस्तो भइदिएन। हुन त अब म गरिब थिएँ, त्यही भएर पनि हो। हुन त मायामा अब धन र गरिब र जात र भात भनिँदैन, तर पनि उहाँहरूले मायामा अब सम्पत्ति पनि देख्नुभयो, हेर्नुभयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद। जति मलाई रुवाएर हिँडाए पनि उहाँहरू खुसी भएर बस्नुभएको छ, त्यही नै उहाँको खुसी नै मेरो खुसी हो, त्यति हो।
के कुरा चाहिँ बढी याद आउँछ तपाईँलाई तपाईँको प्रेमीको?
याद भन्ने कुरा त अब हरेक कुरामा याद हुन्छ नि, अब भनेर साध्य नै छैन।
हेर्नु त यति धेरै तपाईँले विश्वास गर्नुभएको थियो है, तपाईँले आफ्नो मान्छेलाई यति धेरै 8 वर्षसम्म आफ्नो सारा सम्पत्ति नै उहाँ नै भनेर तपाईँले विश्वास गर्नुभएको थियो है, आज हेर्नु त यो अवस्थामा पुऱ्याइदियो तपाईँलाई।
एकदमै उहाँले मलाई अगाडिबाट फुलको झुपा देखाएर पछाडिबाट छुरा हाल्नुभयो, अगाडिबाट उहाँले आश्वासन देखाउनु भयो, तर पछाडिबाट उहाँले लात हान्नु भएको छ। तर तपाईँको जीवन जहिले पनि राम्रो होस्, मलाई जसरी तपाईँले लात हानेर हिँड्नुभएको छ, तर तपाईँको आएको जिन्दगीसँग कहिले पनि त्यस्तो नहोस्। पीडा भनेको कुरा त्यो त जसलाई भोगेको छ त्यसलाई मात्रै थाहा हुन्छ, तर उहाँले पनि छोरी मान्छेको पीडा छोरी मान्छेकै उसले सोच्नु पर्थ्यो र उहाँले बुझ्नु भएन। तर उहाँलाई पनि म केही भन्न चाहन्न, उहाँहरूको जीवन नै सफल होस्, राम्रो होस्, त्यही हो।
कति भयो तपाईँको छुटेको चाहिँ?
मेरो 4 पुरा भएर 5 वर्ष भयो।
ए 5 वर्षदेखि छोडिसक्नु, 5 वर्ष भइसक्यो छोडेको?
4 पुरा भएर 5 वर्ष भयो। त्यही दिनदेखि नै सबैमा ब्लक गर्नुभएको उहाँले, एक्कासी ब्लक गर्नुभएको। अनि मलाई केही थाहा थिएन, एक्कासी ब्लक गरेर जानुभएको। अनि त्यसरी अब 8 वर्षको मायालाई उहाँले एक्कासी एक सेकेन्डमै उहाँले ब्लक गरेर उहाँले मलाई अहिलेसम्म 4 पुरा भएर 5 वर्ष भइसक्यो उहाँले मलाई बिर्सिनु भएको। तर उहाँको मन एकदमै ढुङ्गाकै रहेछ। तर त्यो भोग्नेलाई मात्रै थाहा छ कति भोगेर हिँडेँ, कति म एकचोटि मरेँ पनि होला, तर कसरी बाँचेँ त्यो मलाई थाहा छैन राम्रोसँग।
किन भनेपछि तपाईँले त्यस्तो नराम्रो बाटो पनि अप्नाउनु भयो?
नराम्रो बाटो एकदमै अपनाएको हो, तर उहाँको लागि मैले विष पनि उयो गरे हो।
के गर्नुभयो? ओहो, त्यस्तोसम्म गर्नुभयो तपाईँले, मायामा त्यस्तोसम्म त्याग गर्नुभयो, त्यति धेरै माया गर्नुहुन्थ्यो है?
एकदमै एकदमै माया गरे हो।
हेर्नु त त्यस्तोसम्म पागलपन तपाईँमा है, मायाप्रति त्यति धेरै पागलपन है।
होइन, मेरो पनि त इज्जत थियो नि त, अब घर परिवार अब होइन, अब घर परिवार जति पनि मलाई चिन्ने मान्छेहरूलाई सबैलाई थाहा थियो। अनि हाम्रो आफन्त पनि हुनुहुन्थ्यो उहाँ, अनि मेरो पनि इज्जत हो होइन। उहाँको पनि दिदीबहिनी हुनुहुन्थ्यो होला, तर उहाँले सोच्नु भएन कति पीडा उहाँको दिदीबहिनीलाई पनि यसरी पीडा दिएर जाँदाखेरि उहाँलाई पनि पीडा कति हुन्थ्यो भनेर उहाँले पनि सोच्नु पर्थ्यो, तर उहाँले सोच्नु भएन।
बिचरा
अहिलेसम्म मसँग बिन कन्ट्याक्ट हुनुभएको छ। अहिलेसम्म मैले जति यो गर्दाखेरि मैले उहाँको एउटा स्वर पनि सुन्नु पाएको छैन। मलाई लाग्थ्यो फेक आइडी बनाएर मलाई एउटा कुरा गरे पनि कहाँ कहाँ लाग्थ्यो, तर अहिलेसम्म मैले पाएको छुइनँ।
बिचरा नरुने हो भने यति धेरै माया तपाईँ अहिले पनि उहाँप्रति माया छ तपाईँ है?
एकदमै छ। उहाँले जति मलाई पहिला राम्रो थियो, अहिले उहाँले मलाई गरिब भनेर छोडेर जानुभयो। तर गरिब भएर पनि उहाँ पनि त्यति धनी खालको मान्छे त होइन, तर उहाँको चाहिँ केटी चाहिँ त्यो अमेरिकामा थियो र, त्यो पनि अर्काको बुढी थियो।
हजुर।
अनि ग्रिन कार्ड सबै पाइसकेर अनि त्यसरी उहीँ लैजान्छु भनेको रहेछ।
हजुर।
अनि त्यही भएर उसले मलाई एक्कासी 8 वर्षको मायालाई के अरे एक सेकेन्डमै उहाँले मलाई सबै ब्लक गरेर जानुभएको छ कि।
प्रेमीलाई दुई शब्द भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने जति तपाईँले 8 वर्षको मायालाई जति तपाईँले एक सेकेन्डमै लात हानेर हिँड्नुभएको छ र मलाई रुवाएर तपाईँले कसैको कसैको छोरीचेलीलाई तपाईँले खुसी बनाएर हिँड्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मलाई जति रुवाउनु भएको छ होइन, तपाईँ जति मसँग बिन कन्ट्याक्ट हुनुभयो, म यति तडपेर हिँडेँ, म विष पनि खानु खोजेँ र खाइ पनि सकेको थिएँ, तर पनि नचाहँदै नचाहँदै पनि भगवान्ले किन बचायो मलाई थाहा छैन।
तपाईँ त्यति धेरै विश्वास गर्नुभएको थियो उहाँप्रति है?
विश्वास त कति कति आफ्नै मान्छे हुनुहुन्थ्यो, त्यो कारणले चाहिँ एकदमै सबैमा हामी अन्डरस्ट्यान्डिङ पनि थियौँ। अनि उहाँले बिहे गरौँ भन्दाखेरि पनि मैले त्यस्तो सोचिनँ, किनकि अहिलेको जमानामा बिहे गरेर मात्र हुँदैन, अनि अब अलिकति केही जोगाउनु पनि पर्छ पछिको लागि भनेरै म केही कुरा म पनि दुःख गरेर खाएको थिएँ। तर त्यो होइन रहेछ कि उहाँले चाहिँ अर्काको बुढी नै लिएर भगाउनु भएको छ।
उहाँले भनेपछि अन्त तपाईँको यत्रो लामो माया प्रेममा चाहिँ उहाँले आएर लास्टमा पैसाको कारणले गर्दा तपाईँलाई टुक्राउनु भयो है?
एकदमै पैसाकै कारणले हो। र जति तपाईँले मलाई रुवाएर हिँडाउनु भएको छ होइन, तर तपाईँको जीवन राम्रो होस् त्यही भन्न चाहन्छु, कहिले पनि दुःख नपाओस्।
भनेपछि तपाईँले आज पनि उहाँलाई सम्झेर पल पल रोइरहनुहुन्छ।
त्यो त रुनुको लागि त कति रुन्छु रुन्छु, कति रुन्छु रुन्छु, रुएर मात्र नहुँदो रहेछ, आफ्नो जिन्दगी आफूले गरी खानुपर्ने रहेछ। रुएर मात्र आफ्नो पेट नअगाउँदो रहेछ, कि त सासै गइदिए राम्रो हुन्छ। अब सास हुन्जेल त आफूले पनि के गर्नु पर्दो रहेछ। त्यो
भनेपछि उहाँ फर्केर आउनुभयो भने तपाईँप्रति अझै पनि उहाँप्रति माया छ तपाईँमा है?
माया त मैले कति गरेको थिएँ, कति गरेको थिएँ, उहाँले पनि गर्नुभएको थियो, तर एक्कासी किन त्यस्तो भयो।
भनेपछि उहाँ अब केही अब चाहिँ उहाँ सुध्रेर आउनुभयो भने तपाईँसँग फेरि अब रिलेसनमा बस्न चाहनुभयो भने सम्भव छ?
मलाई विश्वास छ उहाँ सुध्रेर आउनुहुन्न, किनभने उहाँको बिहे भइसकेको छ।
बिहे नै गरिसक्नु भयो अरे?
उहाँ चाहिँ के अरे झापाको त्यो भुटानीसँग गयो, अमेरिका गएर उहाँको बुढासँग चाहिँ रिलेसन राम्रो नभएपछि चाहिँ म मेरो यो मान्छेसँग लागेको रहेछ। लागिसकेपछि सबै एकाउन्ट खातामा पैसा सबै उहाँले उसलाई नै पठाउनु हुँदो रहेछ। अनि पैसाको लोभ लालचमा अनि त्यसरी उहाँकै क्रेडिट कार्ड पाएको छ भनेर चाहिँ उहाँ चाहिँ एकदम लोभेर अनि उहाँ त्यत्तिकै मलाई एक सेकेन्ड पनि बिन कन्ट्याक्ट हुनुभएको क्या, यो भयो त्यो भयो पनि अह केही छैन। मलाई एकदम नतरिका तरिकाले मलाई यो दिए धोका दिएर जानुभएको।
एक्कासी
अझ धोका दिएर पनि मेरो नागरिकतादेखि लिएर मेरो सर्टिफिकेटदेखि लिएर मेरो सबै पैसादेखि लिएर सबै क्या, सिर्फ मलाई मात्रै छोडेर गएको क्या। मलाई पनि बरु मारिदिएर गएदेखि मलाई पनि आनन्द हुन्थ्यो होला, तर त्यस्तो पापी रहेछ कि।
एकैचोटि चटक्कै छोडेर गयो तपाईँ,
एकदमै चटक्कै कि। यदि मलाई त लाग्थ्यो फेक आइडी बनाएर एउटा म्यासेज गरिदिए पनि अनि उसको एउटा स्वर अनि एउटा फेस हेर्नु पाए पनि कहाँ कहाँ लाग्थ्यो कि, तर मैले पाउन सकिनँ। कति मेरो मनमा पीडा भयो होइन, कति पीडा भयो, रातभरि कति चटपटिन्थ्यो, कति मनभित्री मन पोल्थ्यो। अनि के अरे फोन गर्दै पनि हुन्थ्यो भन्थ्यो, तर
त्यति धेरै तडपायो तपाईँलाई है?
एकदमै।
हुन्छ, पक्कै पनि तपाईँको आफ्नो माया प्रेम यति धेरै त्याग गर्नुभयो तपाईँले होइन, यति 8 वर्षको माया प्रेम उहाँले एक पलमै टुक्राएर जानुभयो, तपाईँलाई धेरै पीडा छ है। अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
आगामी दिनमा चाहिँ त्यही हो, मेरो ज्यानलाई सन्तुष्ट होइदियोस् अनि मैले आफ्नो घर फ्यामिली मलाई राम्रो होस्, अनि त्यही हो।
उहाँको अगाडि केही बनाएर देखाउन मन छ होला होइन?
देखाउनु पनि के नदेखाउनु, नदेखाउनु पनि के देखाउनु भने जस्तै खै उहाँलाई म केही देखाउनै सक्दिनँ, किनकि देखाउने ठाउँमा बाटै राख्नु भएको छैन। त्यही
जस्तै भोलि पैसा कमाएर भोलि अलि आफू अलिक सम्पन्न भएर उहाँलाई देखाउन त मन छ होला नि तपाईँलाई होइन?
देखाउँदिनँ, आफूले मन पराएको मान्छेलाई देखाउनै पर्छ, यो गर्नै पर्छ भन्ने पनि हुँदैन। म त्यसमा केही पनि यो गर्दिनँ।
हुन्छ, पक्कै पनि एकदम पीडामा हुनुहुन्छ, यो समय दिनुभयो, यो समय सम्मत हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्,
केही छ तपाईँलाई भन्नु मन लागेको कुराहरू केही छन् अन्तिममा?
छैन बाँकी कुरा अब पछितिर भनौँला है, एकदम अहिले गाह्रो पनि भएको छ, त्यो भएर।
अर्को अन्तर्वार्तामा भन्नु होला होइन? हुन्छ, धेरै रुनुभयो है, तपाईँलाई धेरै रुवाउनु चाहिएन, फेरि तपाईँसँग भेट्दै गरौँ। हस्, छुट्टिन्छौँ है त, हस्, नमस्ते।
हस्, thank you.